मलाई पठाउनलाई यो खुसी भएको। अब त गाली गर्ने मान्छे हुनुहुन्न।
अब यहाँबाट अब टिको लाएर अब बिदा गर्दैछौँ अब हामी।
माया लाग्छ।
चितवनतिर राम्रो गरे, अब घुसै बढी खाने के यो केपी चोरहरूले उनै नछोड्ने।
तिमीलाई बोलाउला नि अस्ट्रेलियाबाट फेरि। रोशन क्या मिल्या रहेछ हेर त यहाँ जोडी।
अनि अनि।
ब्ल्याक एन्ड व्हाइट। Yo, what's up guys, new day, फेरि पनि नयाँ भ्लगमा स्वागत छ है। अनि आज चाहिँ अब म नेपालबाट सिडनी फर्किँदैछु है। हेर्दा हेर्दै लगभग 2 महिनाको यात्रा पनि सकिसकेछ। अनि आज चाहिँ मेरो फ्लाइट छ उता जाने है। कामहरू थियो, कामहरू सकेर प्याकेजहरू गरेर अनि त्यस पछाडि आएर खाना खाएर अनि सुतेर भर्खर उठेको। अब चाहिँ अलिअलि फ्रेस हुनु पऱ्यो होइन। अनि फ्रेस भइसकेपछि चाहिँ अनि बिस्तारै अब लाग्ने तयारी गर्नुपर्ने हुन्छ। अनि आज बेलुका 9 बजेको फ्लाइट छ, म उता भोलि 6 बजे पुग्दैछु है। अब अहिले उठेर फ्रेस हुन्छु। अनि आज चाहिँ पानी पर्या परिछ खै किन हो कुनि, अब म जान्छु भनेर नेचर पनि यसो अलिक दुखी हुनुभएको जस्तो छ अरे कि गाह्रो छ। अनि यहाँ चाहिँ मेरो लगेजहरू छ, फेरि लगेजहरू पनि सानो भएर गाह्रो परेको छ है। त्यसमा 25 किलो अटाउनु पर्ने ठाउँमा अलिकति बेसी नै छ। हेरौँ कसरी लाने रहेछु मैले त्यहाँनिर। अब लान दिन्छ दिँदैन, दिएन भने त्यसमा नि अर्को समस्या छ। अर्को कुरा भने मेरो रुमबाट चाहिँ एउटा राम्रो भ्यू देखिन्छ है, यो पनि म एकदम याद गर्नेछु। तपाईँलाई पानी पऱ्यो भने देखिन्छ, भ्यू पनि देखिन्छ एक्चुअली। यो मेरो रुमको छेउमा चाहिँ बारतली छ होइन। अनि ट्याक्क लाएर यसबाट बाहिर चाहिँ यस्तो भ्यू रहेको छ है। अब पहिले अस्ट्रेलियाबाट यता आउन मन लागेको थिएन है। अनि म बिरामी भएर आएको खास गरी। अब बिरामी भएर आइहालेँ उपचार गर्नलाई। अब अहिले उपचार गर्दा गर्दा लगभग 2 महिना बस्यो। अब चाहिँ यता बसेपछि उता जाने मन छैन कि उताको लाइफस्टाइल सम्झेर है। अनि जे भयो नि अब जानै पर्ने हुन्छ, मन नभए नि के गर्नु। तर अब गएपछि चाहिँ केही टाइम फर्किन्न होला म, होपफुल्ली। फेरि बिरामी भएर फर्किनु परेछ भने छुट्टै कुरा हो, तर हुनु नपरोस् होइन। त्यो बाहेक त अरू के के लेखाएको छ अब घुम्ने भइहाल्छ। एकछिनमा अब सबैजना आउनुहुन्छ होला मलाई छोड्नको लागि, त्यति बेला देखाउँछ है त। अहिले चाहिँ फ्रेस हुन जाउँ। हुन्छ, आउँदा र जाँदा सघाउनु त पऱ्यो नि त भ्लग त होइन। बोलाउँ न, हाँस उठ्यो क्या मलाई। ए ल, सबैजना बिदा गर्न आइसक्नु भएको छ है। म पनि रेडी भइसकेको छु। अब यहाँ टिका सिका खाता लगाएर अनि निस्किन्छ होला। गाह्रो छ। आमा, के भन्नु छ?
हजुर। अब छोरालाई अब टिका सिका लाएर रेडी गराउँदैछौँ हामी।
ठिक ठिक। अनि त अरू?
अब यहाँबाट अब टिको लाएर अब बिदा गर्दैछौँ अब हामी।
अनि त पऱ्यो, पऱ्यो नि, यति त पऱ्यो।
पुगेर फोन गर्ने।
ठिक ठिक।
गएर फोन
यसै गरी सबैजना यहाँ हुनुहुन्छ है।
जानु होला।
विदेश जाने, राम्रोसँग पढ्ने, पढाइ सँगसँगै यस्तो पनि छाप्ने हो नि त।
अनि पऱ्यो, पऱ्यो, पऱ्यो। कमल दाइ?
ल, राम्रोसँग जाने, पुगेर फोन गर्ने।
ठिक ठिक।
स्वास्थ्य राम्रो होस्।
अनि त कमल दाइ, आज त मौसम पनि रुइरहेको थियो यार।
दाम पनि बेसरी कमाउने। यो ऊ हो क्या, शुभ, शुभ साइत।
शुभ साइत हो।
राम्रोसँग जाने, झ्याप्प पैसा कमाउने, बाबा आमालाई दुःख नदिने, अङ्कलहरूलाई पनि
अरू?
हेर्ने, विचार गर्ने।
है, सबैलाई सम्झिने, आफन्तलाई सम्झिने है।
ल, ठिक, ठिक। ड्याडीको आशीर्वाद त सबले दिइहाल्यो। ड्याडी, के भन्नु छ?
म त अब यो चालले आउँदाखेरि त अलिक बिरामी भएर आइस। अर्को पल्ट आउँदाखेरि चाहिँ एकदम राम्रोसँग, एकदम हेल्दी भएर चटक्क परेर आउने, अनि आएपछि राम्रोसँग घुम्ने। यो त अलिक त्यस्तै भइगयो। हस्पिटलमा अब बिमार उपचार गर्दा गर्दै अब टाइम सकिगयो।
अनि?
अब अहिले अब उपचार गरेर पनि राम्रै भएको छ। अब राम्रोसँग जाने, आफ्नो ज्यानको केयर गर्ने।
अर्कोचोटि आउँदा चाहिँ यसो बुहारी भित्र उचाल्ने।
ठिक ठिक। सबले यति माया गरेपछि त बुहारी त खैरिने आउने हो कि नेपाली हो, त्यो चाहिँ आशा राख्नु होला अब है त। आउन चाहिँ आउँछ। मलाई पठाउनलाई यो खुसी भएको। अब त गाली गर्ने मान्छे हुनुहुन्न।
अहिले चाहिँ हामी गाडीमा बसेर अङ्कल मलाई लिन आउनु भएको रहेछ है। अङ्कललाई पनि दुःख भयो, अङ्कल यता चलाउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ अब हामी एयरपोर्टतिर जाँदैछौँ। म, मम्मी, आमा पछाडि हुनुहुन्छ, भाइ पनि छ पछाडि। अनि हामी चारजना चाहिँ गाडीमा, अरू चाहिँ बाइकमा आउँदै हुनुहुन्छ मलाई छोड्नलाई है। सुशीलले त खान्छ अङ्कल टाइममा, उसले त खान्छ, बरु बिहान नै उठेर खान्छ।
हो।
सुभाष चाहिँ दिए खान्छ बिहान, नभए त्यतिकै जाने। ल यसै गरी चाहिँ अहिले हामी एयरपोर्ट आइसक्यौँ। यहाँसम्म आउन नि जामले गर्दा धेरै समय लाग्यो है। नमस्ते भाइजू। हे तेरिका, कतिखेर आउनु भयो तपाईँ? यता आउनु त। ए कुर्ता कुर्ता के खानुभयो कि भएन?
हामी त उहाँहरूको भनेर
होइन, अब आज मङ्गलबार खासै केही खाइएन, आएर त्यहाँ बस्यो, कति रोयो कति हाँस्यो त्यो हेर्दै।
ए अहिले सबैजनाले ट्रली लिएर आइसक्नु भएको छ है। अनि अब चाहिँ हाम्रो के अरे ड्याडी फोटो खिच्ने पालो।
सेल्फी हान्ने हो।
ठिक ठिक। ल त ल, सबैलाई धेरै धेरै धन्यवाद आउनु भएकोमा है। राम्रोसँगले एकदम एकदम खुसी लाग्यो। त्यही त। ल त ल त सबैलाई धन्यवाद, बाई। ओके, सो मसँग एउटा सिन भएको थियो होइन, अहिलेलाई बाहिर साइडमा राखेको छ, त्यस पछाडि अर्को ह्यान्ड क्यारी मगाएको छु। अनि अर्को ह्यान्ड क्यारी मगाएर चाहिँ सामान लोड गरेर त्यस पछाडि जाने सोचेको छु है। मैले बोर्डिङ पास त पाइसकेँ, अनि एकजना चिनेको अङ्कल हुनुहुन्थ्यो, त्यही भएर मात्र सजिलो भयो, नभए चाहिँ गाह्रो पर्ने थियो है। अब मैले ड्याडीलाई ह्यान्ड क्यारी मगाउन लागेको छु, अनि यहाँ बाहिर कुरिरहेको छु। अनि त्यहाँबाट ड्याडीले ह्यान्ड क्यारी ल्याइदिनुहुन्छ, सामान चेन्ज गर्छु, अनि त्यसपछि चाहिँ इमिग्रेसनबाट अगाडि जानुपर्छ है त। अब अहिले चाहिँ 9 बज्न लाग्छ है। अनि अहिले चाहिँ म बोर्डिङको लागि जाँदैछु। अगाडि गेट नम्बर 3 मा बोलाइरहेको छ है, ट्याक्क लाएर। म यहाँबाट बोर्ड हुन्छु, अनि तपाईँलाई प्लेनमा गएपछि देखाउँछु है त। अहिले चाहिँ म दिल्ली ल्यान्ड भइसकेको छु है। अनि एकदमै धेरै टाइम लाग्यो यहाँनिर पनि ल्यान्ड भइसकेपछि। इन्टरनेसनल फ्लाइटबाट आउँदाखेरि चाहिँ यस्तो थिएन होइन, डोमेस्टिकमा आउँदाखेरि, तर डोमेस्टिकबाट इन्टरनेसनल जाँदाखेरि चाहिँ एकदमै धेरै कुर्नुपर्ने जस्तो सिन देखियो है। ओके, अहिले चाहिँ म यहाँ सेक्युरिटी पास गरेर अब बोर्डिङ गर्नलाई जाँदैछु है। भर्खर मेरो एउटा सिन भयो यहाँनिर इन्डियामा होइन। के भयो भन्दाखेरि चाहिँ अब मेरो नेपालदेखिको फ्लाइट डिले भएको थियो नि त। अनि फ्लाइट डिले भइसकेपछि म लाइनमै बसिरहेको थिएँ पछाडि होइन। अनि यताको फ्लाइट चाहिँ टाइममा रहेछ क्या होइन। अनि 2 घन्टाको ट्रान्जिट थियो, अब फ्लाइट डिलेले गर्दा लगभग 1 घन्टाको पनि ट्रान्जिट थिएन क्या। अनि म सबैको पछाडि अब सर लाइनमा बसिरहेको थिएँ। अनि के भन्दै भन्दाखेरि अगाडिबाट सिडनी जानेहरू छ, सिडनी जानेहरू छ भन्दै थियो क्या। अनि मैले नि अब पछाडि लाइनमा थिएँ नि त, अलि अगाडि गएपछि भन्छु भने, अनि थोरै अगाडि गएँ। अनि त्यस पछाडि चाहिँ सिडनी जाने छ भनेर लास्ट टाइम सोधेँ होइन। अनि मैले हात उठाएँ, अनि हात उठाएपछि त मलाई त ल अघिदेखि तैँले किन हात नउठाएको, मैले तँलाई कतिचोटि बोलाएको पो भन्छ भने होइन। मैले पनि रिस उठ्यो है। मैले पनि त्यत्रो लामो लाइन थियो, अनि पछाडिबाट सिधै दौडेर आउनु त म भनेर भन्थेँ होइन। त्यो सेक्युरिटी चेकमा लिएर गयो होइन, अनि हतार हतार गरेर आएको रहेछ। त्यसपछि चाहिँ अब अहिले 20 मिनट जति बाँकी छ प्लेनको लागि है। म हिँड्दा हिँड्दै बोलिरहेको छु, त्यही कुरा सेयर गर्नु मन लाग्थ्यो, त्यही भएर चाहिँ अब उनीहरूको फ्लाइट डिले भएको छ, अनि प्यासेन्जर लास्टमा छ भने नि अगाडि किन आइनस् बोलाइ बोलाइ भनेर भन्छ। अनि ठिकै छ, अब अहिले 20 मिनट जति बाँकी छ, अनि मलाई चाहिँ 12मा जानु छ होइन। अनि त्यहाँबाट चाहिँ अनि म प्लेन चढ्छु होला है त। बोल्दा बोल्दा अहिले थाकेँ, अब म उतै गएपछि बोल्छु। मलाई चाहिँ गेट नम्बर 12मा जानुपर्ने होइन, म अहिलेदेखि हिँडे हिँडेको छु, स्टिल पुगेको छैन है। गेट चाहिँ एकदमै ठुलो छ यहाँ इन्डियाको है। म भर्खर कता 6देखि 14 भन्दैछ, अहिले पुगेको पनि छैन, आधी नै पुगेको छैन। अनि अहिलेदेखि हिँडे हिँडेको छु।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away.
यो चाहिँ अहिले म प्लेनको टोइलेटमा बनाइरहेको छु है। लगभग 9 9.5 घन्टा जति भयो होला प्लेनमा चढ्या, अझ 2 2.5 घन्टा जति छ पुग्नको लागि। अनि बस्दा बस्दा चाहिँ सब दुखिसक्यो है पछाडि, त्यही भएर चाहिँ एकछिन उसको लागि स्ट्रेचिङको लागि हिँडी पनि रहेको छु, टोइलेटमा बसी पनि रहेको छु, त्यही भएर बनाएर। तर पछाडिको लाइटिङ चाहिँ राम्रो देखिरहेको छ, आवाज त सुनिरहेको छ छैन, त्यही भएर चाहिँ बनाइहालेको। उस खाना दिइरहेको छ बेला बेला टाइम टु टाइम, तर त्यस्तै हो, पहिला जे खाना खाएको अहिले त्यही खाना दिइरहेको छ। अलिक वाक्क चाहिँ लागिरहेको छ होइन सेम खाँदाखेरि, तर ठिकै छ, एटलिस्ट खाना चाहिँ दिइरहेको छ। अहिले चाहिँ म र सुशील अब यसरी आइसकेको छ मलाई पिकअप गर्न।
यही होइन त।
यस्तो ह्यान्डसम मान्छे आएपछि त गुड लक त सुरु भइहाल्यो नि मेरो।
ए अनि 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 मारेन त।
यसै गरी अब उनीहरूले मलाई लिन आइसकेको छ है, निस्के। धन्न कहीँ चेकिङ भएन, मेरो त केही परेन, मेडिसिन मेडिसिन्सहरू भनेको थिएँ, अनि मलाई त्यो मेडिसिन सेक्सनमा पठाइदिएको थियो सेक्युरिटी चेकमा, पछि त जा भनिदिएर।
के
उही उता खान होइन।
क्या ए पछाडि आमो आमो आमो, यो हेरे, पख पख पख, यो त रेकर्ड गर्नै पर्ने हुन्छ।
आमा कोही चिन्नु भएको छ यसलाई?
बाबा देखेछ, त्यहाँ देख्नु पर्यो है।
तपाईँ ल ल ल, अरे नाइस।
यहाँ ठिस के, यहाँ जेब्रा क्रसिङमा त परैबाट रोकिदिन्छ नि त, नेपालमा त सुई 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 भनेको मान्छे।
अनि होइन, नेपालमा हामी जन्मेदेखि त्यहीँ बसेको थियो नि त होइन, हामीलाई नर्मल लाग्थ्यो कि त्यो कुरा।
अँ अँ
यहाँ 2-4 वर्ष बसेपछि नेपाल गएर त्यो हुन्छ नि, यस्तो नोटिस हुन्छ, यस्तो डर लाग्छ नि, एउटै लेनमा चारजना, अगाडिबाट लेफ्टबाट नि आर, राइटबाट नि आर.
अँ अँ त्यही भने, नेपालको अर्को रुल सुन न, मेन रोड होस् साइड रोड होस्, जो पहिला आउँछ उसको राजी, जसले पहिला गाडी हाल्यो हाल्यो।
भन न। यहाँ त चारवटा उसमा त कसलाई पालो दिने राउन्ड अबाउटमा होइन, अब राइट ह्यान्ड साइडलाई पालो दिन पर्ने त्यस्तो सिस्टम छ क्या, अर्गनाइज।
उता जो पहिला आयो उतै पहिला।
अनि
अनि के छ त सुभाष, नयाँ नौलो?
के हुनु, केही छैन त्यस्तो छ।
पहिला अन्त झन् ह्यान्डसम भएको छौ, कुन साबुनले मुख धुन थाल्यौ?
अरू झन् झन् राम्री भएछौ होइन,
कुन साबुनले मुख धुइछौ?
Fair and lovely.
उही यताको बाटो देख्दा त सुभाष कस्तो ठुलो लाग्यो यार मलाई। मा कसम, एयरपोर्टबाट निस्केको दिन ट्याक्सीमा बस्दा मेरो सातो पुत्लो उडेको हो भनेको, बस्दा पनि फर्स्ट टाइम झर्दा के नेपालमा सातो पुत्लो उडेको थियो।
पहिलोचोटि आउँदा ए नेपालमा के भयो त्यो ट्राफिक देखेर?
ल यसो हेर न, ट्राफिक होइन के, मैले त्यहाँ पठाउ बुक गरेँ आयो होइन रोडमा, यहाँनिर त तिम्रो टर्न हान्ने ठाउँ त कि त राउन्ड अबाउट हुन्छ कि त प्रपर तिम्रो सिग्नलबाट यस्तो टर्न गर्ने हुन्छ नि त। उसले बिच यसरी गाडी कुदाउँदा कुदाउँदै बिचबाट फनक्क घुमाइदिएको क्या।
Welcome to Nepal.
त्यही भने आम्मो, साइड लाइट त झन् कहाँ हो कहाँ के हो थाहा छैन कसैलाई,
Side light भन्नु के हो र?
त्यो त के नै हो र, त्यो त गाडीमा कम्पनीले के हाल्छ के हाल्छ सबले युज गर्नै पर्दैन।
केही थाहा छैन। त्यही भने
साइड लाइट भन्नु
ओ नेपालको पुल यहाँ पनि रहेछ, थाहा छ यो नेपालमा पनि छ एउटा यस्तो।
एक्ज्याक्ट छ यो, त्यो बानेश्वरतिर त्यो
न्यु बानेश्वर।
नेपाल
अस्ति टिचर प्रोटेस्ट लागेको यस्तो यस्तो कुन गीतमा नाचेको थियो अरे
बिट्स यार, तर भाइरल भएको थियो।
त्यो कहाँ बजाउन
सिरिरी बतासै चल्यो नि,
चल्यो नि
त्यस्तो
प्रीतिको बासना चोरेर।
बास नचोरेर।
त्यसैमा म भाइरल भएको थियो। उता त के भन्छ अरे, एक्जाम पनि सर्या सरी रे, किन भन्दा टिचर प्रोटेस्टमा, अनि स्कुल पनि लागेको छैन रे, किन भन्दा टिचर प्रोटेस्टमा।
अनि
एक यताको यत्रो ठुलो बाटो देख्दा त उही यस्तो नि बाटो हुन्छ जस्तो लाग्दो रहेछ यार।
न्यु बानेश्वरमा त हल्का यस्तै बाटो देख्नु भएको थियो होला।
बानेश्वर त्यही त हेर्नै जानुपर्छ कि यस्तो रोड त उता कहाँ छ भनेर।
न्यु बानेश्वर।
माया लाग्छ यार।
चितवनतिर राम्रो गरे, अब घुसै बढी खाने के यो केपी चोरहरूले उनै नछोड्ने, कुथै नछोड्ने।
तिमीलाई बोलाउला नि अस्ट्रेलियाबाट फेरि। अनि केटाहरूलाई त त्यो त हुन त थाहा छँदैछ होला, अहिले त गाडीमा बस्यो कि आओ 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 आओ। मलाई नेपालमा बोलाउला जस्तो छैन यार, त कहाँ गइस् रे? डिबी पढ्दै गरेँ क्या त्यस पछाडि फेरि।
भरे हौ।
होइन कसलाई डिस हाने बुझ न।
ए
ठिक ठिक
गाह्रो छ, गाह्रो छ।
रतन कार्कीलाई पनि परेछ यार।
त्यही।
त्यसलाई त डिस हानेको नि दाइले।
ए म त बुझिनँ।
अनि त्यसले केपीको बिल्ला हानेर अनि त्यसको पछि नेपाल बोलाउनु भएर फेरि डिबी लाग्यो नि त, त्यसै डिस हान्न खोज्यो।
अनि अङ्कल आन्टी सन्चै हुनुहुन्छ भाइ? रुयो कि रुएन भाइ?
एकदम यार, रुन त रुएन, न्याउरो मुख बनाउँदै थियो, अलिअलि आँसु झार्न लाग्नु भएको थियो, तर रुन दिनँ मैले, सब हाँसे हाँसे आएको।
आन्टी रुनुभयो।
As you fade away.
Yeah, I'm about to fade away. 'Cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Got a build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought.
एकदम एकदम।
यही वाट्सअप।
यही अहिले हाम्रो अर्को जानासँग भेट भइसकेको छ। के छ विचार? बोलिदिनु पर्यो, भ्लगले मिस गरिरहेछ।
भ्लगर है।
अनि त
नमस्कार।
यहाँ भ्लग रेडी पार है, ल्याम्बोर्गिनी आयो, ल्याम्बोर्गिनी आयो।
लम्बरगिनी कहाँ छ खोइ?
सोरुम यता क्या।
ए हाम्रै गाडी भने हो। ए के भन्नु छ?
हजुर, लास्ट थकित छु यार, लास्ट थकित छु यार।
हजुर म्यासले यत्रो पछि भ्लगमा आएको छ, सुरुमै थकेको छु भन्छ। अब त अस्ट्रेलियन लाइफ के भन्नु।
अस्ट्रेलियन लाइफ यही त हो नि यार।
यो चाहिँ फर्स्ट इम्प्रेसन अफ रुम। केटाहरूले कति कति घन्टाको मेहनत रे यो, भन भन, कति घन्टाको मेहनत भनिदेऊ नि त।
युनिस।
Last hour.
Psycho हुन्थ्यो के त्यस्तो।
लास्ट लास्ट our मेहनत हो।
ओइ, के हो यो? त्यो एउटा
ओ my God.
साथी, 10वटा चुइङगम त्यो उक्कालेर
यो त म्युजियममै राख्नुपर्छ।
ओए, होइन, म सक्छु के युनिस, तिमी के भन्छौ? म सक्छु।
त्यही अब खानासाना खाएर केटाहरूको यस्तो माया ममता पाएर म एकदम धन्य भएको छु।
माया ममता माया
खोइ त ल, अब ताली पड्काउने।
ल ताली।
Welcome home भनौँ न, अनि त्यसपछि अनि फुल गरेर ल है केटा हो।
Well
3, 2, 1, go.
Welcome home.
मेरो लागि सब समान हो, तर केक ल्याउने मेहनत कसले गरेको?
केक ल्याउने मेहनत होइन।
सुशील भाइ। लिन गएको सुशील भाइ कि सुभाष सर?
दुईजना।
ए, सँगै हो?
चिकन।
ए, म त सामानहरू लिन जाने बेला भाइ।
इधर इधर इधर।
कहाँ?
सुभाष दाजुभाइ।
दाजुभाइले खायो।
काले दाइले खाए।
काले दाइले खाए।
ठुले दाइ।
सफै छ है हातहरू।
म भिडियोमा केही बोलिनँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यसो गरेर।
रोशन क्या मिल्या रहेछ हेर त यहाँ जोडी।
अनि अनि
ब्ल्याक एन्ड व्हाइट।